हुन चाहिँ केटी मान्छेले लगेका छ, तर चाहिँ उसको घरमै राखिरहेको छ त्यो बच्चा छ।
ए, अहिलेसम्म बच्चा घरमै राखेको छ, झापा भन्नुभयो हजुरले।
हजुर, उसले खाना लायो भने कपालको जोगल्टो अनि रङ अनि रगत अनि ढुङ्गा आएर बस्दिने।
यी बालक कहाँ गयो होला नि तपाईँले दाना हेरेर बताइदिनु पर्यो।
निर्भीक नाम मात्रै अनि अरू तामाङ।
निर्भीक तामाङ बौद्धिक व्यक्तित्व, भगवानसँग सिधा सम्पर्क गर्ने ईश्वरको अनन्य भक्त गुरुजी हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार हजुर।
हजुरको परिचय दिइदिनु न।
मेरो जन्म टोखा वडा नम्बर 2। मेरो बचपनमै म आध्यात्मिकमा लागेका व्यक्ति हुँ। म शिवतान्त्रिक भनेर नाम चलेका छ। म शिवतान्त्रिक बुद्धिकुमार गुरु भनेर सबैले चिनिन्छ। यस स्थानमा आएको झनै म अहिले 31 वर्ष नाग्दै 32 वर्षमा प्रवेश भइसकेका छ। यो 32 वर्षको अन्तरालमा आजसम्मको गरेका कर्महरू वृद्धि भइरहेका छन्। पहिला खाना खाँदा मुखमा ढुङ्गा आयो भनेर हल्ला भएका थियो, त्यो पनि एबी न्युजले खिचेका थिए। तर चाहिँ एकजना व्यक्ति महिलाले साह्रै दुःख पाएका थियो। उनकै घरमा विभाजन परेर त्यो विभाजनको सिलसिलामा एक अरूको ठाउँमा आफ्नै मान्छेले वायु उठाएर तर चाहिँ त्यसरी ल्याएको खानालाई पकाएर खुवाएका थिए। त्यस साथमा उहाँलाई साह्रै नै दुःख पीडा झेल्नु परेका थियो। त्यो पीडा आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा नि पर्सि त्यो खाना खान बित्तिकै खाना हो पकाएको हो, तपाईँ हामीले नै पकाइदिएका थिए। त्यो पकाइदिएको खाना उसले खाना लायो भने कपालको जोगल्टो अनि रङ अनि रगत अनि ढुङ्गा आएर बस्दिने, कसरी खान्छ होला त? त्यो पीडा झेलेका थियो। त्यस्तो पीडाले सङ्कष्ट झेल्नु पर्यो। त्यो बच्चा पाँती रोएर आएका थिए। त्यो बच्चालाई उहाँको श्रीमान आर्मी हुनुहुन्छ, धनबहादुर आली मगर हुनुहुन्थ्यो। उहाँको श्रीमानले उहाँको श्रीमतीलाई त्यहाँ उसमा त्यो गोलढुङ्गामा डेरो गरेर बसिरहेका थियो। त्यहाँबाट आएर अनि फलाना ठाउँमा तान्त्रिक छ रे भनेको आवाजलाई सुनेर उहाँहरू यहाँ आइपुग्नुभयो। तर उहाँहरूले खर्च म कहाँ आउने भन्दा खर्च चाहिँ पहिला 4.5 लाख 5 लाख रुपियाँ खर्च गरिसकेका रहेछ। त्यो रोग कतैबाट पनि निको नभइसकेपछि म कहाँ आएर जम्मा मैले 5 मिनटमा उहाँलाई निको पार्थेँ। त्यो रोग निर्भरमा।
5 मिनटमा।
हजुर,
अनि आजसम्म कति बिरामीलाई तपाईँले निको पार्नु भएको छ?
आजसम्मको मैले बिरामी निको पारेको अहिले तपाईँहरूले रेकर्ड सुन्नुहुन्छ भने पनि म सुनाइदिन्छु।
हजुर
झनै झनै लाखौँ मान्छेहरूको यो बिरामी निको भइरहेका छ।
हजुर।
मैले आजसम्मको कसैलाई पनि कुभलाई चाहेन, नराम्रो हुनु चाहेन, एउटै आमाको सन्तान हो भन्ने कर्महरू जारी गर्दै मैले सेवा गरेको सेवालाई निरन्तर दिएर उहाँहरूलाई खुसी दिएको आजसम्मको खुसीको जानकारी पाइरहेका छन्।
ए, अनि यो हेर्दा तपाईँले यो जुन ईश्वरसँगको भक्तिमा, काल भैरवसँगको भक्तिमा मान्छे र ईश्वरमा के भिन्नता पाउनुभयो तपाईँले?
मैले ईश्वरसँग कसरी भिन्नता पाएँ भन्दाखेरि म पनि सानै बालकै अवस्थामा पिता गुमाएका थियो। आमा पढाइ लेखाइ नभएको, पढाइ लेखाइ नभएपछि अपाङ्ग भएका जस्तै हुन्छ।
हजुर।
ती आमाको 5वटा छोराछोरी थियो। अनि म एउटा अब सानै बालकै अवस्थामा दुःख पाएँ, तर चाहिँ अब बहिनी छ, दिदी छ, सबैले दुःख पायौँ। पाइसकेपछि आमा मेलोपातमा जान्छ, गइसकेपछि मेलोपातमा गएर हामी खाजा खान जाने सिलसिलामा दिउँसो खाजा खान जान्छौँ। खाजा खान जाँदाखेरि त्यही मेलो गएका अब त्यो धनीले यिनीहरूलाई अब काम लगायो भने यसको बच्चाहरू 5 जना आएर खाजा खान आउँछ, यिनीहरूलाई ज्याला दिनु हुँदैन भनेर त्यसरी उनीहरूको त्यस्तो वचनहरू छन्। अनि त्यहाँबाट बाटै बिचबाट लखाट्दै दिन्छ,
चामल
बाटो बिचमै लखाट दिन्छन्। त्यस्तो अवस्थाको जिन्दगीहरू साह्रै गुजार्नलाई गाह्रो भयो। अनि हामी बाटो बिचमै खाजा नखाइकनै बाटो बिचबाटै फर्किन्छौँ।
मुरलीमा थाल।
बाटो बिचबाटै फर्किन्छौँ अनि आफ्नो घरमा बसिरहेको छौँ। आमाले खाजा खाऊ भनेर आमाले दिएको रोटीहरू पनि पोल्टोमा हालेर ल्याउँछन्। हामी नुन त पहिला त डल्लो नुन नि, डल्लो नुन पिसेर हामी खल्तीभरि राखिराख्छौँ। अनि कसैको त चाहिँ हामी खोर्सानी टिपेर हामी खल्तीभरि राखिराख्छौँ। त्यो डल्लो नुन पिसेर अनि बाटामा राखिराख्छौँ। आमाले बाटोमा खनाइदिन्छ त्यो रोटी। हामी 4-5 जना मिलेर हामी एउटा एउटा पिस हामी त्यसरी गरेर खान्छौँ। त्यस्तो अवस्थामा हामी साह्रै दुःख पायौँ। कसैले त चाहिँ चाडबाड आएको अवस्थामा कसैले खान पाऊ, त्यहाँ अब खाइरहेको मिठो मिठो खाना खाइन्छ, तर मैले खान नपाएको अवस्थामा अनि कसैले कुकुर चाहिँ आ भनेर बोलाउने अवस्थामा पनि म त्यहाँ कुकुरलाई ओहो फल्न घरमा बोलाएँ। त्यो कुकुरलाई मैले हिर्काएर कुकुरलाई भगाएर मैले चाहिँ टपक्क टिपेर खान जान्थ्यौँ। कसैले केरा खाएर आयो भनेदेखि केरोको बोक्रो कहिले फाल्ला भनेर पर्खाइमा रहन्थ्यौँ। अनि कसैले आँप खाएर आयो भनेदेखि आँपको खोया कहिले फाल्ला भनेर पछ्याउँदै हिँड्थ्यौँ। त्यस्तो अवस्थाको जिन्दगीहरू साह्रै पीडा झेल्नु परेका थियो। त्यो पीडाको सिलसिलामा साउनको सङ्क्रान्तिको दिनमा सबैको घर घरमा खाना पाकेका थियो। खाना पाकेको हर्र बास आउँछ, मासु र भात मैले पनि खान पाएको भए हुन्थ्यो भनेर घरमा हेर्न जाँदाखेरि मेरो घरमा आगो बलेका हुँदैन, चुलो बलेका हुँदैन, धिक्कार रहेछु, हामी निच्च मर्छौँ। अनि त्यहाँबाट तल झरेर एकदमै निराश हुन्छौँ। कसैले कुकुर चाहिँ आ भनेर बोलाउँछ त चाहिँ त्यो कुकुरलाई हिर्काएर अनि त्यहाँ दैलोमा खाना पुऱ्याउन कुकुरलाई ल्याएर राख्नु ल्याएको खाना पनि हामी टपक्क टिपेर खान्छौँ। त्यस्तो अवस्थाको जिन्दगीहरू गुजारेका थिए। अनि त्यही साउनको महिनामा अरूहरूले त त्यहाँ कुकुरलाई हिर्काएर किन खाएको तिमीहरूले, ल तिमीहरू कुकुर भन्दा नि कुकुर रहेछ भनेर गाली दिन्थे। अब जस्तै गाली गरे तापनि आफ्नो जिन्दगीलाई बचाउनु छ भन्ने हिसाबले त चाहिँ त्यो टिपेर खान्थे। अब त्यस्तै अवस्थाको साउनको सङ्क्रान्तिको दिनमा परेको थियो त्यो दिन। त्यति बेला 5-6 वर्षको उमेर थियो। अनि म बेलुकातिर अनि च्याउ खोज्न जाने अब समयमा च्याउ खोज्न जाने तर्फबाट लाग्यौँ वनतिर, कालो वन, बुढानीलकण्ठको वन छ नि, कालो वनतिर लाग्यौँ, शिवपुरी वन, शिवपुरी वनतिर लाग्यौँ। शिवपुरी वनतिर लाग्दाखेरि दुईजना साथीहरू पनि पछ्याउँदै आयो, दुईजना साथीहरू पनि पछ्याउँदै आयो। अनि पछ्याउँदा बुढी तिमी कहाँ जान लाग्यो कि भनेर भनिसकेपछि म च्याउ खोज्न जाने लागेको साथी हो भनेर भने, हामी पनि आउँछौँ तिमीसँग भनिसकेपछि हसको स्वीकार गऱ्यौँ। अनि उहाँहरूले अनि उनीहरू हामी वनतिर पुगिसकेपछि अनि म एकतिर गयौँ, अनि उनीहरू एकतिर गए, गइसकेपछि बुढी तिमी त पातलो मान्छे, हेर खानलाई पनि ढौढौ छ, यस्तो दुब्लो छ।
अब छोट्याउँ यसलाई, छोट्याउँ। तपाईँका यी दुःखका जीवनहरू बिताउँदै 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 आउनुभयो। आइसकेपछि यहाँ आश्रम बनाउनु भयो।
हजुर
भगवानको कृपाले अहिले ईश्वरसँग जोडिन पाउनुभयो, मान्छेले तपाईँसँग विश्वास गर्नुभयो होइन?
हजुर,
र आज गुरु भनेर हामी पनि खोज्दै हजुरलाई यहाँ आइपुग्यौँ। यो हाम्रो अहोभाग्य हो, किनभने साक्षात् काल भैरवका भक्त यानि गुरुजीलाई हामीले भेटेका छौँ।
धन्यवाद एकदमै त्यहाँ एकदमै हजुरलाई पनि नमस्कार भन्न चाहन्छु।
हुन्छ, अब हामी अर्को विषयतिर जान्छौँ होइन?
हजुर
तपाईँको यो विषय मैले किन लिएँ भने अलिकति जीवनीलाई समेटौँ भन्ने भयो होइन?
हजुर
अर्को विषय सुरु गरौँ। एउटा बालक जो निर्भीक नाम गरेको बालक, हजुरलाई यथार्थता बताउँ, 3 महिना अगाडि इलामबाट हराएका हुन्, अहिलेसम्म पत्ता लागेका छैन
हजुर हजुर, 3 महिना अगाडि इलामबाट आएका थिए।
अगाडि नै। हजुर। अनि बालक कहाँ गए, के गरे, कसो गरे भनेर धेरैले भविष्यवाणी पनि गर्नुभयो होइन? अनि कसैले सुगा घरमा छ भन्नुभयो दिल्लीमा, कसैले नेपालमै छन् भन्नुभयो होइन? कसैले तपस्वी भएर निस्किनु भएको छ भनेर पनि सामाजिक सञ्जालमा सुनेको देखियो होइन? अब हामी हजुरबाट सुन्न पाऊँ होइन? हजुरले बताइदिनुहोस् आखिरी ती बालक कहाँ गए होला, तपाईँले दाना हेरेर बताइदिनु पर्यो।
निर्भीक नाम मात्रै अनि अरू तामाङ।
निर्भीक तामाङ, निर्भीक तामाङ।
हुन त उहाँसँग भगवान चाहिँ छँदैछ, भगवान छ, तर एकजना आइमाई मान्छेले लगेका छन्।
ए एकजना, हजुर।
आइमाई मान्छेले लगेका छन्। उहाँ घरमै छ, तर घरमा छ तर चाहिँ त्यहाँ होइन। अहिले उहाँ झापातिर छ,
एहे, इलामबाट झापातिर।
झापातिर छ, झापातिर देखिन्छ।
हजुरले त्यो हेरेर नै बताउनु भयो होइन?
हजुर, आइमाई मान्छेले लगेको देखिन्छ।
ए देखिनलाई एउटा महिलाले लिएको देखिन्छ।
हजुर, महिलाले लगेको देखिन्छ। बच्चा त्यति चाहिँ अब ट्यालेन्ट भन्दाखेरि आफ्नो जीवनको ट्यालेन्ट छँदैछ, तर त्यस्तो लाटो पनि होइन, तर कुरो चाहिँ जानेका छ, तर यहाँबाट आएको त्यहाँबाट आएको पनि भन्न सक्ने छन्। पढाइमा पनि अब त्यही अब 6 वर्षको भन्दाखेरि त त्यही हो।
हजुर।
अब पढाइ त अहिले भर्खर भर्खरै सुरुवातै गरेका भन्नु पर्यो। अब हुन चाहिँ केटी मान्छेले लगेका छ, तर चाहिँ उसको घरमै राखिरहेको छ, त्यो बच्चा छ।
ए अहिलेसम्म बच्चा घरमै राखेको छ, झापा भन्नुभयो हजुरले, झापामा छ, झापाभन्दा यताउता छैन।
हजुर हजुर, होइन, त्यो इलामभन्दा यतातिर देखियो।
ए बच्चा त्यहाँ देखिए।
हजुर,
अनि यो कुनै कुनै गुरुले त के भन्नुभयो भने माताहरूले पनि भन्नुभयो होइन, दिल्लीमा सुगा कलरको घरमा छ भन्ने कुरो गर्नुभएको छ नि।
हुन चाहिँ कलर चाहिँ त्यस्तो त्यस्तै हो, झापातिरै हो,
ए झापातिर नै हो, नेपाल छोडेका छैनन्
छैन।
हजुरले देख्नुभएको?
त्यो लुगा लिएर आउनुभयो भने म करिब करिब चाँडैभन्दा चाँडै नै उहाँलाई ओह्रालिदिन्छु, तर चाहिँ कुनै पैसा लाग्दैन, पैसा सर्वेसर्वा होइन।
ए अँ अँ
उहाँको लगाइरहेको लुगा मसँग ल्याइदिनुहोस्। अहिलेसम्म पाएको झनै झनै यहाँ 4000 भन्दा बढी नै मान्छेहरू पाइरहेका छन्, 4000 भन्दा बढी
हजुर अँ हराएको
हराएको मान्छेहरू
हराएको मान्छेहरू पाएको छ।
मान्छेहरू
भनेको निर्भीकले लगाएको लुगा चाहिँ घरबाट ल्याउन सक्यो भने पत्ता लाग्छ।
माओवादी द्वन्द्वकालमा उहाँलाई पानी ट्याङ्की पानीको हाकिम थियो, त्यो मान्छेलाई उठाएर त चाहिँ उहाँलाई मार्ने भनेर लगेका अवस्थितमा उहाँ चाहिँ त्यो नाली नाली भएर भागेका मान्छे त्यो इन्डियाबाट मैले झिकाएको छु।
अँ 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 अँ
तर चाहिँ 17 वर्षपछि त्यो मान्छेलाई श्राद्ध गरिसकेको, जम्मै कार्यक्रिया गरिसकेका मान्छे आखिरमा मैले झिकाएको छु जम्मा 7 दिनभित्रमा।
ए 17 वर्षपछि। अँ ए
भन्दाखेरि उहाँको लुगा ल्याउनु भयो भने जुनै चाँडैभन्दा चाँडै नै भगवान्को भाकल गरेर भए पनि म निकालिदिन्छु।
निर्भीकको लुगा ल्याएपछि हजुरले बालकलाई चाहिँ चाँडै पाउने चाहिँ भगवान्सँग भाकल गरेर चाहिँ ल्याउन सक्नुहुन्छ।
हजुर, तुरन्तै हजुर ल्याउन सकिन्छ। अहिलेसम्म मरेको मान्छे मरे नै भनेका छौँ, अब बाँचेको मान्छेलाई निकालेका छौँ। कोही मान्छे पशुपतिमा त्यहाँ पाइपमा मुनि छिरेका आत्मा त्यो 17-18 एक महिनासम्मको लास खोजेर हिँडेको मान्छे खोजेर हिँडेको थियो, त्यो लास पनि पाएका छन् यहाँबाट गर्दाखेरि 3 दिनमा।
हजुर।
त्यस्तो पनि मैले पाइदिएका छौँ भन्दाखेरि त्यो बच्चा पनि यतै छ, तर चाहिँ नेपाल छोडेका छैन। तर इलाम चाहिँ हराएको रहेछ, तर झापा आएर बसेका छन्, त्यो आइमाई मान्छेले ल्याएका छन्।
ए अनि केही कानुनले के काम गरेको छ कि नै? कानुनले त्यो
कानुनले कुनै चिज केही पनि पत्तै भएका छैन, उहाँहरूले कुनै चिजमा त्यो अटोपट्टै भएको छैन, कानुनले कुनै चिज
कानुन प्रशासनले कुनै अत्तोपत्तो पाएको छैन अहिलेसम्म होइन?
पाएको छैन। हजुर,
अनि त्यसो भने निर्भीक जीवित छन्, हामी विश्वास गरौँ
जीवित छन्, एकदमै फरकै पर्दैन।
हो है?
हजुर
त्यसो भए हामीले कपडा झिकाउनु पर्ने भयो।
हजुर, कपडा एकचोटि झिकाउनुहोस्। म सक्दो सकेसम्म 29 दिनभित्र, सकेन छ भनेदेखि त जे होस् 2-3 महिनाभित्रै नै आउँछ, त्यतिसम्म म।
यत्रो शक्ति हजुरसँग
अब त्यहाँ भगवान्को then, अब हेरौँ, अब भगवान्को बलि, यो ईश्वर भगवान्कै बलि जस्तै हुन्छ।
अहिले के गरिरहेछन् त निर्भीक देख्न सक्नुहुन्छ?
अहिले सानै बच्चाहरू परेकै ठाउँमा शिशु स्याहार जस्तै नै त्यस्तो भई बसिरहेछ बच्चाहरू खेल्ने ठाउँमा।
ए बच्चाहरू खेल्ने ठाउँमा।
हजुर,
एहे अनि उनलाई घर आउने मन लाग्छ कि लाग्दैन?
तर घर आउने मन चाहिँ छ, तर चाहिँ त्यस्तो खास चाहिँ घरमा पनि त्यति अब उहाँहरूको त्यति अब पहिला जस्तो पनि वास्ता किस्ता पनि अब त्यो अब हराइसकेपछि धेरै वास्ता गरे, तर पहिला चाहिँ त्यति पनि अब नजिकमा वास्ता त्यति नभएको जस्तै अलिकति फिजिकलको भएको देखिन्छ।
अनि कसैले नआउन दिएको हो कि बालकले नै नआउन चाहेको?
होइन होइन, बच्चा नै नआउने भन्ने हिसाबको छ। बच्चा नै अब जहाँ माया गर्छ त्यो ठाउँमा त मायाको छाया त परिहाल्छ।
ए है। आमा बुवाहरू त रोइरहेका छन्, निर्भीकका आमा बुवाहरू।
होइन, आमा बुवा रोए तापनि आमा बुवाले अब थाहा नभएको हुन सकिन्छ, तर उहाँहरूले पनि थाहा छैन फेरि
ए अनि निर्भीकको लागि कुनै लोकेसन झापाको उत्तर दक्षिण पूर्व पश्चिम कतै भन्न सकिएला?
उहाँहरूले। जे होस् अब इलामबाट दक्षिण दिशा भनेपछि यतै झापैतिर
इलामबाट दक्षिण दिशा भनेपछि भारत साइड कि
होइन, भारत साइड त्यही पानी ट्याङ्की वरिपरि भनौँ न त चाहिँ त्यही झापाको वरिपरि नै त्यहीँ देखिन्छ, अरूका अन्त होइन।
कस्तो? ए झापा।
झापाको त्यहाँ उसमै छ, मेन बजारमै छ।
अनि पानी ट्याङ्की अरू के के छन् त्यहाँ लोकेसनहरूमा? के के कस्तो कस्तो घर कस्तो कस्तो?
पानी ट्याङ्की जस्तो छ एउटा चाहिँ त्यो के मन्दिरहरू जस्तो चाहिँ पनि देखिन्छ,
हजुर
तर चलेको मन्दिर चाहिँ होइन, तर नचलेका मन्दिर रहेछ।
हजुर।
अब त्यहाँ भर्खर भर्खरै बनाएर त्यत्तिकै अब कुनै कुनै बेला चाहिँ पूजाआजा गरिन्छ, त्यस्तै छिमेकीहरूले पूजा गरिने ठाउँ रहेछ, त्यस्तो देखिन्छ।
ए छिमेकीहरूले पूजा गर्ने ठाउँमा छ।
हजुर, त्यस्तो देखिन्छ।
अनि बच्चा के गरिरहेछन्? पढाइरहेछन् कि बच्चालाई कस्तो के गरिरहेछन्, काम गराइरहेछन् कि?
त्यस्तै शिशु स्याहार जस्तै त्यस्तो बच्चाहरू पढ्ने ठाउँमा सानो सानो बच्चाहरू पढाउने ठाउँमा राखिरहेको छ।
हजुर हजुर। ए अनि यहाँ धेरै जसो अब हजुरले पनि महानतम गुरुले पनि भन्नुभयो होइन, धेरै जसो गुरुले पनि भन्नुभयो बच्चा एउटा सबैको एउटै स्वरमा के आयो भने बच्चा जिउँदो छ है भन्ने आयो, यो भने म खुसी छु।
हजुर हजुर, जिउँदै देखिन्छ।
सबैले जिउँदो छ भन्नुहुन्छ, यो भने निर्भीक जिउँदो छ, एक दिन अवश्य घर आउँछ भनेर सबैले भन्नुभयो।
हजुर
तर हजुरले निर्भीकको वस्त्र अथवा कपडा ल्याउने हो भने 29 दिनभित्र म पत्ता लगाउँछु भन्नुभयो।
हजुर हजुर,
अनि
29 दिनभित्र केही तानिन्छ, होइन भनेदेखि जम्मा 3 महिना उतै नै जान्दैन।
ए उता जाँदैन, 3 महिनाभित्र पत्ता लगाउनुहुन्छ।
हजुर, त्यो पत्ता लगाइन्छ।
यो हामीलाई भन्न मिल्छ विधि कुन हो ईश्वरसँग जोडिने विधि, यो कसरी?
हजुर, होइन, त्यो एकचोटि ल्याइबक्सेला, एकचोटि म त्यो एउटा भगवान्को नाता जोडेर कर्म गरौँला।
ए भगवानसँग नाता जोडेर त्यो कर्म गर्ने हो भने निर्भीक अवश्य नै।
हजुर, अवश्य नै पाउँछ,
हामी त आज खुसीको कुरा सुनाउनु भयो त गुरु।
एकचोटि ल्याइबक्सोस्।
निर्भीकलाई खास के उद्देश्यले चाहिँ लगेको जस्तो देखिन्छ एउटा 6 वर्षीय बालक?
होइन, यो किनभने बाटोमा अब बिचमै अलपत्रको अवस्था थियो, अलपत्रै थियो, त्यो कसैको त्यहाँ अनुहारमा आएका होइन रहेछ, अलपत्रै थियो।
हजुर हजुर। ए निर्भीक अल्पत्रै थिए।
त्यति बेला त चाहिँ उहाँले अलपत्र देखेको कारणले गर्दा उहाँहरू चाहिँ मोटरसाइकलमा आएको थियो, तर चाहिँ उहाँले टपक्क टिपिसकेपछि उहाँले चाहिँ अलिकति डोराइसकेपछि कसैले पनि मेरो बच्चा मेरो मान्छे भनेर नभनिसकेपछि लिएर आएको देखिन्छ।
अनि यति बेला त सामाजिक सञ्जालमा निकै भाइरल छ, जुन तपाईँले मोटरसाइकलमा भन्नुभयो नि, यसभन्दा अगाडिको केही भिडियोमा पनि सिसी क्यामेरा फुटेज पनि मोटरसाइकलको आएको छ, अनि त्यो चाहिँ अलिकति फेक हो भनिरहेको छ।
हजुर हजुर,
तपाईँको जोखानामा चाहिँ फेरि मोटरसाइकलमा
होइन, मोटरसाइकलै हो फेरि,
लगेको छ।
अनि कतिवटा बच्चा हिँडिरहेको थिए निर्भीक सहित?
होइन, बच्चाहरू चाहिँ 3जना छ, बच्चाहरू 3जना थिए, तर 2जना चाहिँ हात समातेर गइहाल्यो। तर चाहिँ त्यो निर्भीक भन्ने बच्चा मात्रै तर चाहिँ त्यो अल्पत्र अवस्थामा थियो। तर अल्पत्र अवस्थामा भइसकेपछि अनि त्यो बच्चा तर अलिकति डोराइसकेपछि कसैले पनि अब नदेखिसकेपछि कसैले पनि अब मेरो बच्चा नभनिसकेपछि लिएर गएको देखिन्छ।
अनि के भन्नुभएको